नमस्कार, म पुण्य प्रसाद ढुङ्गाना, शिक्षक श्री मोती माध्यमिक विद्यालय शिवसताक्षी 2 झापामा कार्यरत शिक्षक। आज म तपाईहरु समक्ष कक्षा 11 को राष्ट्रिय परीक्षा बोर्डले तयार पारेको विद्यार्थी मूल्याङ्कन कार्यिविधि 2077 अनुसार विद्यार्थी मूल्याङ्कन प्रणाली कक्षा 11 लिएर उपस्थित भएको छु। यो डिजिटल प्रणाली म र मेरा अनन्य मित्र केशव कणेलले संयुक्त रूपमा निर्माण गरेका छौँ। हामीलाई आशा छ पक्कै पनि यो सामग्री यहाँहरूलाई फलदायी हुनेछ। यहाँहरूले डिस्क्रिप्सन बक्समा राखिएको लिङ्कबाट डाउनलोड गरी प्रयोग गर्न सक्नुहुनेछ। सर्वप्रथम यहाँहरूले ड्यासबोर्डमा राखिएको पहेँलो भागमा विद्यालयको विवरण भर्नुपर्ने हुन्छ। जस्तो यहाँले देख्न सक्नुहुनेछ, यो ड्यासबोर्डमा राखिएको पहेँलो भाग स्कुलको नामदेखि लिएर यहाँ तल मितिसम्मका विवरणहरू यहाँले भर्न सक्नुहुनेछ।
Created with free version for non-commercial use.
त्यस पछाडि दिएका बटनबाट आवश्यक सिटमा जान सक्नुहुनेछ। यहाँ यो पहेँलो भाग जब यहाँले भर्नुहुनेछ, यो भरिसकेपछि मात्रै यो पहेँलो भागमा आफ्नो विद्यालयको विवरण भर्नुहुनेछ। जस्तो मैले यहाँ विद्यालयको नाम भरेको छु, ठेगाना भरेको छु, विद्यालय कोड भरेको छु, जिल्ला भरेको छु, वर्ष भरेको छु, प्रको नाम लगायतका विवरणहरू यहाँ भरेको छु। त्यस पछाडि यहाँले आवश्यक बटन प्रयोग गरेर कहाँ के गर्दै हुनुहुन्छ त्यो अनुसार बटनबाट यो प्रोग्रामभित्र जान सक्नुहुनेछ। जस्तो सर्वप्रथम यहाँले आफ्नो विद्यालयमा पढाइ हुने विषयहरू मिलाउनु पर्ने हुन्छ। यहाँले आफ्नो विद्यालयमा चाहे साधारण धारका हुन् चाहे प्राविधिक धारका हुन्, यहाँले ती विषयहरूको कोड, थ्योरी र प्र्याक्टिकल विषयहरू यहाँ राख्नुहुनेछ। यहाँ थ्योरीतर्फ राखिएका विषयहरूको पूर्णाङ्क हुनेछ, क्रेडिट our हुनेछ भने यता दायाँपट्टि प्र्याक्टिकलतर्फ त्यही विषयको प्र्याक्टिकल सिधा सिधा राख्नुपर्नेछ।
Created with free version for non-commercial use.
प्र्याक्टिकलतर्फ पनि फुल मार्क्स, क्रेडिट our र जम्मा थ्योरी प्र्याक्टिकल गरेर दिएको यहाँ चाहिँ यो फुल मार्क्स र क्रेडिट our दिएको छ। यहाँले चाहिँ यो सिधा सिधा थ्योरी र प्र्याक्टिकलको सिधा सिधा यहाँले ती विषयहरू इन्ट्री गर्नुपर्ने छ। जस्तो यहाँ कोड भर्नुहोस्, अनि यहाँ छैन भने ती विषयहरू यहाँ छैन भने यहाँले भर्नुपर्ने हुन्छ। त्यस्तै फेरि यहाँ मिलाइसकेपछि यो बटनमा, यो होम बटनमा क्लिक गर्नुहुनेछ र यदि यहाँ साधारण धारतर्फको विद्यार्थीहरूको विवरण भर्दै हुनुहुन्छ भने नेम अफ स्टुडेन्ट यो जेनेरलमा क्लिक गर्नुहोस् र प्राविधिक धारतर्फ गर्दै हुनुहुन्छ भने नेम अफ स्टुडेन्ट टेक्निकलमा क्लिक गर्नुहोस् र साधारण धारतर्फ यहाँ क्लिक गर्नुहोस्।
Created with free version for non-commercial use.
यहाँले देख्न सक्नुहुन्छ यो साधारण धारका विद्यार्थीहरूको विवरण भर्ने ठाउँ हो। त्यस्तै गरेर टेक्निकलतर्फ हो भने यो टेक्निकल बटनमा क्लिक गर्नुहोस्। यहाँ टेक्निकल तर्फको यो लेजर यहाँबाट भरिदिनुहोस्। र यदि यहाँले भर्दै गइसकेपछि म यहाँहरूलाई एकजना विद्यार्थीको भरेर देखाउँछु। साधारणतर्फ हामी भरौँ। मैले साधारणतर्फको लागि यहाँ जेनेरल नेम अफ स्टुडेन्ट जेनेरलमा क्लिक गरेँ र यहाँ दुईजनाको भरेर पनि देखाइएको छ, अलरेडी यहाँ भरिएको छ। म यहाँ एकजना विद्यार्थीको यहाँ सिम्बल नम्बर लगाउँछु, सरी रजिस्ट्रेसन नम्बर लगाउँछु र मानिलिउँ रजिस्ट्रेसन नम्बर चाहिँ उनको 77048 77048 004005 राखौँ।
Created with free version for non-commercial use.
Compulsory subject 002 भनेर चुज गरेँ। त्यस्तै गरेर कम्पलसरी अर्को 003 भनेर चुज गरेँ नेपाली। त्यस्तै गरेर उनको अप्सनल 1 मैले चाहिँ 134 चुज गरेँ। त्यस्तै गरेर अप्सनल 2 उनको 136 चुज गरेँ। त्यस्तै गरेर अप्सनल 3 उनको चाहिँ 144 चुज गरौँ अनि अप्सनल 4 146 चुज गरौँ। यसरी उनका अप्सनल सब्जेक्टहरू पनि चुज गरियो। अब उनले प्राप्त गरेको प्राप्ताङ्क यहाँ चढाइदिउँ।
यहाँले पूर्णाङ्कमाथि कुन कुन सब्जेक्टको कति पूर्णाङ्क हो, प्र्याक्टिकल कति हो, थ्योरिटिकल कति हो, त्यो भर्न सक्नुहुनेछ। यहाँ चाहिँ अलरेडी राखिएको, ल मैले चाहिँ यहाँ यसको राखिदिएँ, मैले यहाँ 100, यो 40 र 10 गरेर 50को हो।
Created with free version for non-commercial use.
OPT 2 40मा यिनले चाहिँ 32 ल्याए, अनि प्र्याक्टिकलमा 8 ल्याए 10मा। त्यस्तै गरेर अर्को OPT 3 75 25को हो। यो 75 25मा उनले 75मा 55 ल्याए। त्यस्तै गरेर 25मा उनले 20 ल्याए। अनि OPT 4 100को हो, 80 र 20 गरेर 80 र 20 गरेर 80मा उनले चाहिँ 60 ल्याए भने यसमा 20मा 18 ल्याए। अब यहाँ होमबाट लेजरमा जानुहोस्। जेनरलतर्फको हामी गर्दैछौँ भने जेनरल लेजरमा जानुहोस्, टेक्निकलतर्फको गर्दैछौँ भने टेक्निकल लेजर भर्ने र technical लेजरमा जाने।
Created with free version for non-commercial use.
अब यिनको लेजर कस्तो तयार भयो त ग्रेड लेजर हेरौँ हामी, ग्रेड सहितको मार्क्स र ग्रेड सहितको लेजर हेरौँ। उनको रजिस्ट्रेसन नम्बर यो भयो, सिम्बल नम्बर यो भयो, मदन भट्टराई नाम, उनको जन्ममिति यो भयो, उनी मेल हुन्, उनको मार्क्स चाहिँ यसरी प्राप्त भइसकेको छ। जस्तो कम्पलसरी 1 इङ्ग्लिस 002, यसमा चाहिँ 65 थियो, बी आयो। त्यस्तै नेपालीमा 53 थियो, सी प्लस आयो, यो 100मा भइराखेको छ। त्यस्तै गरेर अर्को अप्सनल 1मा 45 ए प्लस आयो भने अप्सनल 2मा 32मा ए आयो थ्योरीमा। प्र्याक्टिकलमा उनको 8 आएको थियो, त्यो भनेको प्र्याक्टिकल 10को हो, त्यसैले ए नै आयो। यसै गरी क्रमशः अन्य विषयहरू पनि भरिएको छ, अन्य विषयको मार्क्स पनि त्यहाँ इन्ट्री गरिएको छ भने यिनको GPA 3.08 प्राप्त भएको छ। यसरी अब यिनको grade seat हेरौँ हामी, होममा जाने, त्यस पछाडि हामी ग्रेड सिटमा जाउँ।
With free version for non-commercial use.
मैले जेनरलको ग्रेड सिटमा जानु पर्यो। रोल नम्बर उनको 3 थियो, त्यसैले यहाँ 3 GPA पनि यहाँ प्राप्त भइसकेको छ। यसरी उनको ग्रेड सिट पनि तयार भएको छ भने यो प्राविधिक धार सरी साधारण धारतर्फको भयो भने प्राविधिक धारतर्फको पनि यहाँले यसै गरी यहाँबाट विद्यार्थीको विवरण भर्न सक्नुहुनेछ। त्यस पछाडि लेजर, यहाँबाट टेक्निकल लेजर यहाँ बन्नेछ र यो लेजर बनिसकेपछि ग्रेड सिट यहाँ बन्नेछ र यसरी यहाँले अत्यन्तै सरल तरिकाबाट मार्क्स इन्ट्री गरेर विद्यार्थीहरूको यो मूल्याङ्कन गर्न सक्नुहुनेछ। पक्कै पनि हामीलाई आशा छ यहाँले यो सामग्री प्रयोग गर्दाखेरि यदि काहीँ कतै केही कठिनाइहरू भए, समस्याहरू भए भने हामीलाई सुझावको रूपमा यहाँले सुझाव दिनुहुनेछ।
Created with free version for non-commercial use.
त्यस्ता सुझावहरूलाई हेरेर मध्यनजर गर्दै हामी चाहिँ अझै यो सफ्टवेयरलाई अथवा यो प्रोग्रामलाई अझै व्यवस्थित बनाउनेछौँ भन्ने विश्वासका साथ यहाँले भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।